बिजुली उत्पादन 4120 मेगावाट पुग्दा किन भएन खपत? 43% नाफा घट्नुको भित्री रहस्य के हो? कुनै समय दैनिक 18 घण्टासम्म लोडसेडिङको अन्धकार खेपेको नेपाल आज बिजुली उत्पादनमा नयाँ उचाइ चुमिरहेको छ। नेपाल विद्युत् प्राधिकरणको पछिल्लो 41औं वार्षिक प्रतिवेदन अनुसार देशको कुल जडित विद्युत उत्पादन क्षमता 4120 मेगावाट पुगिसकेको छ। तर यहाँ एउटा गम्भीर र विरोधाभासपूर्ण प्रश्न खडा भएको छ। उत्पादन क्षमता जसरी तीव्र गतिमा बढिरहेको छ, के स्वदेशभित्रै बिजुलीको खपत सोही अनुपातमा बढ्न सकेको छ त? प्राधिकरणकै प्रतिवेदनले देखाउँछ कि गत आर्थिक वर्षमा आन्तरिक विद्युत खपत वृद्धि दर जम्मा 9.27% सीमित भयो। एकातिर बिजुली सरप्लस बचत भएर भारततर्फ करिब 29 अर्ब रुपियाँको बिजुली निर्यात भइरहेको छ भने अर्कोतिर प्राधिकरणको खुद नाफा भने एकै वर्षमा 43% घटेर 5 अर्ब 4 करोड रुपियाँमा खुम्चिएको छ। आखिर उत्पादन यति धेरै बढ्दा पनि स्वदेशी उद्योग, कृषि र घरायसी क्षेत्रमा बिजुली खपत किन बढ्न सकेको छैन? 29 अर्बको बिजुली निर्यात गर्दा पनि प्राधिकरणको नाफा किन वात्तै घट्यो? अनि कर्णाली कसरी पहिलो पटक राष्ट्रिय प्रसारणमा जोडियो? आजको यस विशेष भिडियोमा हामी नेपालको ऊर्जा क्षेत्रको यो नयाँ यथार्थ र तथ्याङ्कको नाली बेली केलाउनेछौँ। दर्शकहरू, आउनुहोस् सुरु गरौँ प्राधिकरणका कामु कार्यकारी निर्देशक दीर्घायु कुमार श्रेष्ठले प्रस्तुत गरेको 41औं वार्षिक प्रतिवेदनका मुख्य तथ्याङ्कहरूबाट। गत आर्थिक वर्ष 2082-83 को अन्त्यसम्ममा राष्ट्रिय प्रणालीमा 529 मेगावाट बिजुली थपिएर कुल जडित क्षमता 4120 मेगावाट पुगेको छ। यसमध्ये निजी क्षेत्रका 227वटा आयोजनाहरूको मात्र 3459 मेगावाट योगदान छ भने थप 213 आयोजनाहरू 6472 मेगावाटका क्षमताका साथ निर्माण चरणमा छन्। अर्थात् उत्पादनको पाटोमा नेपालले अद्भुतपूर्व क्रान्ति गरिरहेको छ। गत एक दशक आर्थिक वर्ष 2073-74 देखि 82-83 सम्मको तथ्याङ्क हेर्ने हो भने आन्तरिक विद्युत खपत वार्षिक औसत 12.98% मात्र बढेको छ। गत आर्थिक वर्षमा त यो वृद्धि दर घटेर 9.27%मा झर्यो। प्राधिकरणका कुल ग्राहक सङ्ख्या 59,27,000 पुगेका छन्। तर यी ग्राहकहरूको बनावट हेर्नुभयो भने समस्या कहाँ छ भन्ने प्रश्न हुन्छ। दर्शकहरू, घरेलु ग्राहक 90.64%, औद्योगिक ग्राहक केवल 1.20%, अन्य ग्राहक व्यापारिक सिँचाइ 8.16%। 90% भन्दा बढी ग्राहक घरेलु मात्र हुँदा बिजुलीको उपयोग केवल पङ्खा, टिभी, फ्रिज र बत्ती बाल्नमा मात्र सीमित भयो। जबसम्म उद्योग, कल कारखाना, सिँचाइ, कृषि, प्रशोधन र विद्युतीय यातायातमा बिजुलीको उत्पादनशीलता प्रयोग बढ्दैन तबसम्म स्वदेशभित्र खपतको दायरा फराकिलो हुनै सक्दैन। अब कुरा गरौँ प्राधिकरणको वित्तीय अवस्थाको। धेरैलाई लाग्न सक्छ बिजुली बिक्री र निर्यात दुवै बढ्दा प्राधिकरणको नाफा पनि वात्तै बढेको होला, तर प्रतिवेदनले अर्कै चित्र देखाउँछ। आर्थिक वर्ष 2082-83 प्राधिकरणको कुल आम्दानी 1 खर्ब 66 अर्ब रुपियाँ पुगेको छ। बिजुली बिक्रीबाट मात्रै 1 खर्ब 48 अर्ब 62 करोड आम्दानी भएको छ, जुन अघिल्लो वर्षको तुलनामा 18.20% वृद्धि हो। त्यस्तै सञ्चालन नाफा पनि 7.28% बढेर 24 अर्ब 81 करोड पुगेको छ। तर प्राधिकरणको खुद नाफा पनि अघिल्लो वर्षको 8 अर्ब 91 करोडबाट घटेर 5 अर्ब 4 करोड रुपियाँमा सीमित भएको छ, अर्थात् सोझै 43% गिरावट। यसरी व्यापार र आम्दानी बढ्दा पनि खुद नाफा घट्नुको मुख्य कारण के हो त? यसको मुख्य कारण हो विदेशी विनिमय दरमा भएको भारी वृद्धि र अन्तर्राष्ट्रिय वित्तीय दायित्व। प्राधिकरणले डलर वा विदेशी मुद्रामा लिएको ऋण र सम्झौताहरूको दायित्व अघिल्लो वर्षको तुलनामा 272.86% बढेर 11 अर्ब 51 करोड रुपियाँ पुगेको छ। यसबाहेक राजकट्टी र ब्याज खर्चका लागि गरिएको व्यवस्थापनका कारण कर अघिको नाफा घट्न पुगेको हो। स्वदेशमा खपत नभएको अतिरिक्त बिजुलीलाई के गर्ने त? यसको समाधानका रूपमा प्राधिकरणले छिमेकी मुलुक भारततर्फ विद्युत निर्यातलाई तीव्र बनाएको छ। आर्थिक वर्ष 2082-83 नेपालले सुक्खायाममा 10 अर्ब 56 करोड रुपियाँको बिजुली भारतबाट आयात गरेको थियो भने बर्खायाममा बचत भएको बिजुली बिक्री गरेर 29 अर्ब 32 करोड रुपियाँ आम्दानी गरेको छ। दर्शकहरू, अघिल्लो वर्षको तुलनामा विद्युत निर्यात 68% बढेको छ। यसरी हेर्दा नेपालले बिजुली व्यापारबाट मात्र खुद 18 अर्ब 76 करोड रुपियाँ वैदेशिक मुद्रा भित्र्याउन सफल भएको छ।
यसले नेपालको व्यापार घाटा न्यूनीकरणमा ठूलो योगदान पुर्याएको छ। दर्शकहरू, आन्तरिक खपत बढाउनका लागि सबैभन्दा ठूलो पूर्वाधार भनेको प्रसारण र वितरण सञ्जाल हो। बिजुली उत्पादन भएर मात्र पुग्दैन, त्यसलाई उपभोक्ताको घर र उद्योगसम्म पुर्याउने भरपर्दो लाइन हुनुपर्छ। यो वर्ष प्रसारण लाइनको क्षेत्रमा केही ऐतिहासिक उपलब्धिहरू हासिल भएका छन्। कोहलपुर सुर्खेत 132 केबी प्रसारण लाइन निर्माण सम्पन्न भएसँगै कर्णाली प्रदेश इतिहासकै पहिलो पटक 132 केबीको राष्ट्रिय उच्च भोल्टेज प्रसारण सञ्जालसँग जोडिएको छ। दर्शकहरू, यसले कर्णालीको विद्युत आपूर्तिलाई गुणस्तरीय र भरपर्दो बनाउनेछ। खिम्ती बाह्रविसे 400 केबी र मार्कीचोक भरतपुर 220 केबी प्रसारण लाइन सञ्चालनमा आएका छन्। यसले ती क्षेत्रका जलविद्युत आयोजनाबाट उत्पादित बिजुलीलाई सहज रूपमा राष्ट्रिय प्रणालीमा प्रवाह गर्न मद्दत पुगेको छ। देशमा उच्च भोल्टेज प्रसारण लाइनको कुल लम्बाइ 7110 सर्किट किलोमिटर पुगेको छ भने सब स्टेसन क्षमता 15,541 MVA पुगेको छ। वितरणतर्फ 2,26,000 सर्किट किलोमिटरभन्दा बढी लाइन र 55,000 भन्दा बढी ट्रान्सफर्मरहरू सञ्चालनमा छन्। काठमाडौँ उपत्यका, भरतपुर र पोखरामा बिजुलीको तार भूमिगत गर्ने काम र स्मार्ट मिटर जडान गर्ने कार्य तीव्र रूपमा अघि बढिरहेको छ। अब प्रश्न उठ्छ, आगामी दिनमा स्वदेशमै बिजुलीको खपत कसरी बढाउने त? प्राधिकरणले केवल घरायसी प्रयोगमा मात्र सीमित नरही नयाँ प्रविधि र नयाँ क्षेत्रहरूमा पहिल्याउन थालेको छ। हरित हाइड्रोजन। प्राधिकरणले हेटौँडामा 2.5 मेगावाट क्षमताको इलेक्ट्रोलाइजर स्थापना गरी हरित अमोनिया तथा मिथानोल उत्पादन गर्ने योजना अघि बढाएको छ। भविष्यमा रासायनिक मल कारखाना र इन्धन विस्थापनका लागि यो क्रान्तिकारी कदम बन्न सक्छ। वितरण प्रणालीको स्वचालन SCADA प्रणाली मार्फत सब स्टेसनलाई स्वचालित बनाउने, त्यसैगरी सुचाटारमा नयाँ डाटा सेन्टर र वितरण नियन्त्रण केन्द्र मार्फत काठमाडौँ लगायतका सहरी क्षेत्रमा बिना अवरोध गुणस्तरीय बिजुली दिने तयारी भइरहेको छ। इलेक्ट्रिक भेहिकल, त्यसैगरी इन्डक्सन चुलो, विद्युतीय गाडीका लागि चार्जिङ स्टेसनहरूको सञ्जाल बनाउने र घरायसी रूपमा ग्यासलाई इन्डक्सन चुलोले विस्थापित गर्ने नीतिलाई प्राथमिकता दिएको छ। समग्रमा हेर्दा नेपालको ऊर्जा क्षेत्र आज एउटा महत्त्वपूर्ण दोबाटोमा उभिएको छ। दर्शकहरू, 4120 मेगावाट बिजुली उत्पादन हुनु र 29 अर्बको विद्युत निर्यात हुनु निसन्देह नेपालका लागि ठूलो गर्वको विषय हो। तर अर्कोतिर 1.20% मात्र औद्योगिक ग्राहक हुनु र आन्तरिक खपत वृद्धि दर 9%मा खुम्चिनुले हाम्रा आर्थिक नीतिहरूमा मात्रै प्रश्न उठाउँछ। बिजुली निर्यात गरेर नगद कमाउनु राम्रो हो, तर त्योभन्दा कयौँ गुणा बढी फाइदा स्वदेशकै उद्योग, कृषि र कल कारखानामा सस्तो बिजुली दिएर वस्तु उत्पादन गर्दा हुन्छ। जबसम्म हामीले स्वदेशी उद्योगलाई 24 घण्टा भरपर्दो र सस्तो बिजुली दिएर प्रतिस्पर्धी बनाउन सक्दैनौँ, तबसम्म केवल बिजुली बेचेर मात्र देश समृद्ध हुनै सक्दैन। दर्शकहरू, डलरको भाउ बढ्दा प्राधिकरणको नाफामा आएको 43% गिरावटले पनि संस्थालाई वित्तीय रूपमा थप सजग र सबल बनाउनु पर्ने आवश्यकता औल्याउँछ। तपाईँलाई के लाग्छ, नेपालले बिजुली भारततर्फ निर्यात गर्नुभन्दा स्वदेशी उद्योग र नागरिकलाई अझ सस्तो मूल्यमा दिएर आन्तरिक खपत बढाउनु पर्छ कि पर्दैन? प्राधिकरणको यो 41औं वर्षको कार्य सम्पादनलाई तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ? कमेन्ट गर्न नबिर्सिनुहोला। हवस् त आजलाई यति नै। फरक विषयवस्तुका साथ उपस्थित हुने नै छु। त्यतिन्जेलका लागि म दिपेश घिमिरे पनि बिदा चाहन्छु। नमस्ते।